Hello, good morning, namaste everyone. Welcome back to my channel with another new video. आज चाहिँ म सिन्धुपाल्चोकमा रहेको सर्सिङ झरना एक्सप्लोर गर्न जाँदैछु। अहिले चाहिँ छु म वसुन्धरामा। अनि यहाँबाट के कति पर्दो रहेछ, कति किलोमिटर पर्दो रहेछ, सम्पूर्ण डिटेलहरू राख्नेछु। अनि बाटोहरू के कस्तो रहेछ त्यो पनि देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियोहरू क्रमबद्ध रूपमा ल्याउने कोसिस गरिरहेको छु। योभन्दा अगाडिको मेरो मोनम ट्रेलको भिडियोहरू पनि 4वटा पार्ट चाहिँ अपलोड भइसकेको छ, त्यो पनि चेक गरिदिनु होला। अनि आजको मौसम चाहिँ राम्रै छ, अहिलेसम्म त घाम लागिरहेछ। बर्खा समय चाहिँ हो, बर्खा भन्दा पनि असार साउन त गइसक्यो, भदौको आज 8-9 गते भयो होला, तर पनि पानी चाहिँ कन्टिन्यू परि नै रहेको थियो अस्तिको दिनसम्म चाहिँ। हिजोदेखि चाहिँ पानी अलिकति कम भएको छ। आज पनि पानी नपर्ने हुन्थ्यो। अहिले चाहिँ म चाबेल आइपुगेँ। यहाँबाट चाहिँ जोरपाटी साइडतिर लाग्नुपर्ने हुन्छ, देब्रे साइड। अहिले चाहिँ भने म साँखु बजार आइपुगेँ। साँखु बजार चाहिँ ठ्याक्कै 19 किलोमिटर रहेछ वसुन्धराबाट। यहाँबाट के कस्तो छ अगाडि बाटो हेर्नेछु। जर्सिङ पौवा हजुर सिधै हो यता चाहिँ। अनि मेलम्ची मेलै पुग्छ? ए ल ल ल ल, यहाँबाट चाहिँ देब्रे लिनुपर्ने रहेछ है त। यो साँखु बजारको थोरै अगाडि आएर चाहिँ दुईवटा बाटो रहेछ, झुक्किने रहेछ। यो साँखुदेखि यता माथि लागिसकेपछि चाहिँ टर्निङ खालको टर्निङै टर्निङ, छोटो छोटो खालको टर्निङ, जङ्गलहरू मजाको। मुनि अहिले हरियाली सिजन भएर एकदम हरियाली छ। जर्सिङ पौवा छिरेछु यहाँबाट चाहिँ। अब 25 किलोमिटर कभर गरिसकेँ। अब चाहिँ जर्सिङ पौवा बजार आइपुगेँ। जर्सिङ पौवा बजार, यहाँबाट मेलम्ची चाहिँ कता जाने हो त? ओइ होइ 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 होइ, मजाको बजार रहेछ। यो जर्सिङ पौवा भन्दा माथिबाट चाहिँ यस्तो राम्रो भ्यूहरू देखिरहेछ। तल तल बादलहरू सबै तल रहेछ, मजाको देखिरहेछ क्या। घाम पनि ट्याक्क लागिरहेछ, कस्तो ग्रिनरी टाइपको क्या। पारी पारी बाक्लो बाक्लो बस्तीहरू देखिरहेछ। अब यहाँबाट चाहिँ मेलम्ची 15-16 किलोमिटर रहेछ। अनि त्यहाँबाट बाटो चाहिँ थुप्रो छ अरे। हेलम्बुमा पर्ने हो नि त त्यो झरना चाहिँ। अनि म हेलम्बु जानुपर्ने हो, तर अब हेलम्बुको पनि वडा नम्बर 7 मा पर्ने हो त्यो चाहिँ होइन। त्यो भएको कारणले गर्दा त्यहाँ गएर चाहिँ म सोध्छु। अनि मेलम्चीमा गएर चाहिँ के खानु पनि पर्ला, भोक पनि लागेको छ। नाङ्ले बजार भन्ने ठाउँमा आइपुगेँ। यो चाहिँ जर्सिङ पौवाभन्दा तलको बजार रहेछ, सानो बजार रहेछ यो चाहिँ। संरचनाहरू यस्तो के के को संरचना हो। पारिपट्टि हस्पिटल स्कुल केही हुनसक्छ, कस्तो नराम्रो देखिँदो रहेछ त्यसले। ल जर्सिङ पौवाभन्दा तल ओह्रालो झरिरहेको छु। कस्तो दामी ठाउँ रहेछ कि यता चाहिँ। गर्मी पनि खासै छैन, चिसो चिसो छ। अलिक गहिरा गहिरा यस्तो पर्दै आयो तल तल चाहिँ, तर मौसम चाहिँ ठिक्क छ क्या। बाटो पनि पूर्ण पक्की रहेछ। तल देखिरहेको चाहिँ कुन खोला हो त्यो चाहिँ ठ्याक्कै थाहा भएन। कस्तो राम्रो देखिरहेछ तल यस्तो क्या। त्यो इलामको माथि ठाउँबाट हेर्दा चाहिँ अनि तल त्यो झापाहरू देखेको जस्तो देखिरहेछ क्या, मजाको। बाटै बाटो है जतासुकै। ल यहाँ तलबाट जानुपर्ने रहेछ। मेलम्ची चाहिँ धेरै तल छैन जस्तो लाग्छ मलाई। ल म चाहिँ अब मेलम्ची नजिक नजिक आइपुगेँ। यहाँ चाहिँ एउटा खोला पनि देखिरहेछ। ठ्याक्कै नाम बिर्सेँ मैले, अघि त्यहाँ नाम चाहिँ सोधेको थिएँ सानो बाबुहरूलाई। मेलम्चीभन्दा ओहोरतिर चाहिँ 3-4 किलोमिटर चाहिँ पूर्ण रूपमा कच्ची रोड रहेछ, फेरि अब पक्की रोड जोडिन्छ अरे। तल खोलाहरू देखिँदैछ। पारिपट्टि त पक्की रोड छ, त्यो रोडतिर त जाने होइन पक्कै पनि। त्यो चाहिँ मध्यपहाडी लोकमार्ग त होइन होला, फास्ट ट्र्याकहरू चाहिँ। ल मेलम्ची बजार प्रवेश गरेँ। अहिले चाहिँ काठमाडौँबाट 48 किलोमिटर कभर गरेको छु। 9 पनि बज्नु लाग्यो, ठ्याक्कै बज्यो भन्दा हुनुहुन्छ 9 चाहिँ। यतैतिरबाट कतैबाट सोध्नु पर्ला जानुपर्ने ठाउँ चाहिँ।
ठुलै बजार रहेछ, केही खानु पनि पर्ला, केही किन्नु पनि पर्ला। 10-12 किलोमिटर पर गइसकेपछि गोरी खोला आउने रहेछ। गोरी खोलाबाट चाहिँ माथि छुट्टिन्छ अरे, त्यतैतिर लागौँ, केही पनि केही खाने अनि चाहिँ जाने है त। ल म चाहिँ अहिले अब यो हेलम्बु खोला रहेछ, मेरो यो दाहिने साइडमा बगेको खोला चाहिँ ठुलो छ। अब यहाँबाट चाहिँ म चनौटे भन्ने ठाउँमा पुग्नुपर्ने रहेछ, अनि चनौटेबाट चाहिँ छुट्टिन्छ अरे सर्सिङ झरना चाहिँ। हेरौँ के कति लाग्छ। बाटो चाहिँ ठिकै छ, कच्ची रोड भए पनि त्यो धेरै खत्तमै चाहिँ छैन, राम्रै छ। थोरै थोरै अलिअलि कता कता हिलो छ। स्कुल जाने बेला भएछ। यहाँबाट चाहिँ हेलम्बु सुरु हुने रहेछ, हेलम्बु गाउँपालिकाहरू। अघि चाहिँ म मेलम्ची नगरपालिकामा थिएँ, फाइनल्ली अब चाहिँ मेलम्ची चाहिँ सकियो। ल म चाहिँ यो सेरा भन्ने ठाउँमा आइपुगेँ। सेराभन्दा थोरै अगाडि चाहिँ एउटा पुल छ, अनि यो पुलबाट चाहिँ माथि लाग्दैछु म। यस्तो उकालो रहेछ देब्रे साइडमा एउटा भण्डारी रेनबो ट्राउट फार्म भनेर बोर्ड पनि राखेको छ, तर यो चाहिँ बन्द छ खोलाको साइडमै। त्यहाँबाट उकालो चाहिँ सबैले यही बाटो देखाइदिनु भयो। दुईवटा बाटो छ अरे, तर सजिलो बाटो चाहिँ यो भन्दै हुन्छ सबैजनाले। अनि म चाहिँ यहीँबाट उक्लिँदैछु। ठ्याक्कै हेलम्बु गापाको सेरा भन्ने ठाउँबाट चाहिँ उकालो है त। त्यहाँ पारि रिसोर्टहरू पनि छ, त्यो रिसोर्ट नजिक एउटा पुल छ, त्यो पुलबाट चाहिँ उकालो लाग्नुपर्ने रहेछ। ढलानको बाटो छ है त यो चाहिँ। यहाँदेखि उँभो चाहिँ त्यस्तो भुलिने बाटोहरू छैन भन्ने हुन्छ। हेरौँ अब यहाँबाट चाहिँ उहाँहरूको कुरा अनुसार चाहिँ बाइकमा 3 घन्टा हाराहारीमा चाहिँ झरना पुगिन्छ भन्ने हुन्छ। के छ हेरौँ है त। ल बाटो चाहिँ ढुङ्गाले छापेको ग्राभल बाटो छ। फेरि ढलान बाटो जोडियो। कस्तो दामी खेतबारीमा आइपुग्यो, टक्क दामी छ नि त हौ। यस्तो राम्रो छ पारी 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 पारी। सेराभन्दा माथि चढिसकेपछि चाहिँ यस्तो दामी फाँट खेत। उकालो लाग्दैछु। प्योर गाउँमा आइपुगेँ। अहिले चाहिँ कोही पनि भेटाएको छैन, अगाडि गएको छ भने मात्रै हो, नत्र चाहिँ म मात्रै छु। अहिले चाहिँ म ठ्याक्कै यस्तो दामी ठाउँमा आएँ। त्यहाँ तल त पिचै रोड रहेछ नि त मजाको, त्यो अघि तल छुट्टिएको पिच रोड होला यो। यता माथि चाहिँ धेरै तामाङ गाउँहरू रहेछ। अब यहाँबाट धेरै लाग्दैन अरे मलाई, जहाँसम्म लाग्छ यो माथिको कतै होला। सजिलो रहेछ बाटो। पारीतिरबाट पनि जाने ठाउँ छ अरे, तर मलाई चाहिँ यो बाटो सजिलो हुन्छ भनेर पठाइदिनु भएको हो। यहाँसम्म त सजिलो, एकदम सजिलै छ। यहाँबाट माथि कस्तो छ हेरौँ। पारी पारी खेतहरू, धानहरू चाहिँ मान्छेले टन्नै रोप्ने रहेछ। अब पारी त पक्की रोडै रहेछ नि त, दिदीले भन्दै हुनुहुन्थ्यो पारी चाहिँ पक्की रोड नै छ भन्नुहुन्थ्यो। अब म पुग्नुपर्ने चाहिँ ऊ माथिको त्यो सेतो घरमा पुग्नुपर्छ अरे। अनि त्यहाँबाट चाहिँ उता कता लाग्ने अरे। अनि यो पहिरोभित्र छ अरे, यो पहिरो भन्न आएछ थ्याट्टरिका कुहिरोभित्र। ऊ पारी पनि देखिरहेको छ नि त झरना त, त्यता त होइन होला है। यस्तो दामी देखिरहेको छ त्यहाँ पनि, त्यो त होइन होला, त्यता हो कि त्यहाँदेखि त देखिरहेको छ झरना। म आएको चाहिँ त्यो तलको गाउँ हुँदै आएको हो, त्यहाँदेखि उता पारी कता कता जाने हो। यस्तो राम्रो गाउँ देखिरहेको छ पारी। अनि यता ऊ यस्तो गयो भने चाहिँ अब उता आमा याङ्रीहरू जान्छ होला। धान खेतहरू कस्तो हरियाली देखिरहेछ, आकाश मजाले खुलेको छ, घाम लागेको छ। ट्याक्कै जङ्गल छ पारी, भदौरे किरा कराइरहेछ जङ्गलमा। यस्तो आनन्दको भाइब्स छ है। बाटो चाहिँ पुरै उकालो छ, मजाको छ। ल निकै माथि आइसकेँ म।
म चाहिँ यस्तो ठाउँमा आइपुगेँ, यहाँ पनि दामी रहेछ झरना चाहिँ। अनि पानी घर पानी रहेछ यहाँ, सायद त्यो रिजोर्टहरू होला, दामी रहेछ है। कस्तो मजाले बनाएको रहेछ क्या ठाउँहरू है। कति गोवा कति राम्रो झरेको छ पानी। म चाहिँ अहिले यो सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा पर्ने मजुवा भन्ने ठाउँमा आइपुगेछु। यहाँबाट चाहिँ के कति लाग्ने रहेछ हेरौँ। बाटो चाहिँ यस्तो कच्चीहरू ठाउँ ठाउँमा आउने रहेछ, नत्र चाहिँ प्राय ग्राभल मात्रै भेटिरहेको थिएँ, अलिकति हिलो ठाउँ भेटेँ। कस्तो आनन्दको ठाउँ रहेछ क्या, धेरै माथि उचाइमा छ भएको रहेछ यो गाउँ चाहिँ। यहाँ एउटा स्कुल रहेछ, हेलम्बु गाउँपालिका वडा नम्बर 7 पातिङ भन्ने ठाउँ रहेछ। यसको चाहिँ यसमा सूचना बोर्डहरू राखेको रहेछ। स्कुल रहेछ यो, तलबाट देखिएको थियो ठुलो भवन, ठ्याक्कै स्कुल रहेछ 5सम्म। यहाँबाट धेरै लाग्दैन भन्ने कुरा छ, अब हेरौँ कति लाग्ने रहेछ। बाटो चाहिँ अहिलेसम्म सम्पूर्ण नै ग्राभेलै ग्राभेल छ। अब यहाँदेखि माथि पनि कस्तो छ यस्तै नै होला सायद। अब त्यो झरना पुग्नलाई चाहिँ के छ, पछि जानुपर्छ कि जस्तो लाग्छ, हेरौँ। ल यहाँबाट चाहिँ झरना हल्का देखिएको छ, निकै पर रहेछ अझै पनि बाटो चाहिँ। तर अब चाहिँ यस्तो सुरु भयो है, उतैसम्म चाहिँ नभइदिए हुन्थ्यो। यस्तो तेर्सै तेर्सो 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 जानुपर्ने रहेछ अब चाहिँ। मजाकै हिलो छ क्या हो यता हिलो त यार। माथिल्लोपट्टिबाट गइदिन्छु है त यहाँबाट। ओइ यहीँनिर हो मैले गाडीहरू चिप्लेर उँधो पसी भएको देखेको थिएँ। ओइ ल पर देखिँदैछ, त्यहाँ रहेछ झरना चाहिँ, त्यहाँ पुग्नुपर्ने रहेछ है त। यस्तो पर यहाँ पनि एउटा झरना दामी रहेछ त। ल यस्तो झरनाहरू चाहिँ बाटोमा थुप्रो भेटिन्छ है त। यो सर्सिङ झरना आउँदा मजाको रहेछ यो पनि। ल अति दामी, माथिबाट झरेको छ यो पनि, कति सफा झरेको है। ओ दामी। ल जान्छौँ है त अगाडि, परको झरना, पहिला ठुलो झरना हेरेर आउँ। अब चाहिँ तेर्सो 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 रहेछ। यता चाहिँ बाटो ठिकै, उता चाहिँ कस्तो छ भिडियोहरू हेर्दै गर्नु होला, अपडेट गराउँदै लग्नेछु। ल यहाँ पनि मिठो भेटाएँ है मैले एउटा अर्को पनि। ओ दुईतिरबाट झरेर छ यहाँ त झन् है। ओ यता नि झरेको रहेछ, दामी, कस्तो दामी झरेको रहेछ है। के सङ्लो छ यो पानी, मजाको के। उइ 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 उइ। बाटो चाहिँ यस्तो छ है, यतातिर चाहिँ तलभन्दा चाहिँ अलिकति अप्ठ्यारो छ, तर यस्तो अड्किने खालको अप्ठ्यारो चाहिँ छैन। तल चाहिँ अब सरर आइन्थ्यो भने यहाँ चाहिँ यसो रोकेर घाचाघुचुक बनाउँदै ल्याउनु पर्ने हुन्छ है त। यहाँबाट चाहिँ दुईवटा बाटो छ, उँभो नगई चाहिँ तेर्सो जाने रहेछ। यहाँ ठ्याक्कै ब्यानर पनि राखिदिएको रहेछ, यस्तो दामी देखिरहेछ है। उफ, अब धेर छैन, यहाँबाट 10-15 मिनटमा पुगिन्छ होला। जतासुकै पानी नै पानी देखिरहेछ है त। ल झरनाको नजिक नजिक पुग्यो अब चाहिँ। यस्तो दामी देखिरहेछ यहाँबाट चाहिँ, ट्याक्क माथि बादल छ, बादलको मुनि झरना, अनि जतासुकै पानी नै पानी छ यता चाहिँ। एउटा बाइकमा तिनजना गइराख्नु भएको छ। त्यो तेर्सै तेर्सै रहेछ बाटो चाहिँ, तिनजना हान्ने हुन्छ यार। कस्तो चाहिँ हो त नि यार, बाइक पनि तगडा हान्नु हो त नि यार, तिनजना मजाले यार, तगडा रहेछ ड्राइभर त। यत्तिको चाहिँ हुनुपर्छ क्या ड्राइभर चाहिँ। अति दामी। 220मा यार कुटुङटुङ तानिदिनु भयो तिनजना। ओ बडो एक्साइट म चाहिँ। अजङ्गको पहाड रहेछ माथि चाहिँ, कस्तो दामी देखिरहेछ त। आम्बो सेट, ल यस्तो दामी देखिरहेछ। ल ल धेरै नै नजिक आइपुगेँ म चाहिँ। ऊ तल सानो पुल रहेछ मजाको है। कहाँ जाने, कहाँबाट त त्यो पारी गाउँतिर तर्ने हो कि, कस्तो मजाको रहेछ है, दामी रहेछ क्या। भयो भने चाहिँ गइदिनु पऱ्यो त्यता, मजाको रहेछ क्या। ल मान्छेहरू चाहिँ अलिअलि आएको रहेछ, बाइकहरू देखिरहेको छु त्यहाँनिर। पछाडि चाहिँ यहीँको स्थानीयहरू होला आउँदै हुनुहुन्छ। हेलो हेलो, अब बाइक चाहिँ यहीँ राखिदिने हो ठ्याक्क लाएर। एउटा दुईवटा तिनवटा चारवटा रहेछ है त बाइक चाहिँ, दामी रहेछ। ओ my God, त्यो हल्काबाट। ल आज चाहिँ यो दामी झर्ना भएको ठाउँमा आइपुगेँ। कति किलोमिटर कभर गरेछु भने काठमाडौँबाट ठ्याक्कै हेर्दैछु है त, 73 किलोमिटर रहेछ है त वसुन्धराबाट यो सोर्सिङ झर्ना चाहिँ। यसलाई ब्लाचिङ झर्ना के पनि भन्दो रहेछ। यस्तो अजङ्गको पहाडहरू छ। यहाँदेखि माथि लाग्दैछु म चाहिँ। अति बवाल छ, म यताबाट देखाउँछु ल पहिला, माथि नगई। यस्तो दामी छ क्या, आहाई यस्तो बवाल छ पानी। यो माथि उचाइबाट खसेको भएर होला त्यो फिजहरू एकदम बढी क्या, सेतो क्या। अनि यसले चाहिँ पारी गाउँ जाने बाटो रहेछ। यहाँसम्म त्यसको सानो सानो फोहोरहरू आइरहेछ। यस्तो दामी है, बवाल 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 बवाल, कति दामी। त्यो पारी गाउँ जाने बाटो रहेछ है। ल माथि गएर हेरौँ है त। बाइकहरू चाहिँ पार्किङ त्यहाँ गरिदिएको, यस्तो पारी पारी हुँदै आएको, पहिरोहरू पनि झरेको रहेछ। अब चाहिँ माथितिर लाग्दै है त। मौसम पनि दामी छ क्या आजको। ल दामी, मान्छेहरू पनि त्यस्तो धेरै रहेनछ, अलिअलि छ। त्यो भने झन् मजा आउँछ क्या मलाई त, मान्छे कम भयो भने पनि। झर्नाको नजिकै पसल पनि रहेछ, बन्द छ क्या, मान्छे छैन क्या रहेछ। अहे कस्तो दामी देखिएको यहाँबाट त ढुङ्गाको सिँढीहरू बनाएको रहेछ, मिठो। कस्तो यहाँबाट देखिरहेछ बाटोहरू, कस्तो दामी देखिरहेछ, यस्तो बनाएको थियो। माथि त पुरै अजङ्गको बाटो छ, दामी छ है झर्ना चाहिँ। ल ब्लाङ्जे झर्ना नि भन्दो रहेछ यसलाई। सोल्सिङ, सोल्सिङ चाहिँ ठाउँको नाम भएर यो सोल्सिङ झर्ना नाम राखिदिएको रहेछ। कति बवाल छ है त, बवाल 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 बवाल। ल झर्ना नजिक नजिक है त, तलबाट झन् झन् नजिक नजिक भन्दै आइरहेको। अब चाहिँ साँच्चीकै नजिकै। बाइक तल पार्किङ गरिदिएँ, पार्किङ गरेर चाहिँ उक्लिँदैछु माथितिर। दामी देखिरहेछ। हेलम्बु गाउँपालिका वडा नम्बर 7 मा अस्ति यो सोल्सिङ भन्ने ठाउँ रहेछ क्या यो। अनि त्यो भएर मान्छेहरूले यसलाई सोल्सिङ झर्ना पनि भन्दो रहेछ, अनि ब्लाङ्जे झर्ना पनि भन्दो रहेछ क्या यसलाई है। ब्लाङ्जे कि ब्लाङ्जे, ब्लाङ्जे होला, ब्लाङ्जे झर्ना पनि भन्दो रहेछ। यो चाहिँ यस्तो दामी ठाउँमा रहेछ है खोजमा है।
पानीहरू नै पर्न सुरु गर्न लागिरहेछ। मसँग चाहिँ रेनकोट छ, छाता चाहिँ ल्याउन बिर्स्यो के। नजिकै सानो पाटोलाई टाँगेर पसलहरू पनि बनाउनु भएको छ। यस्तो सङ्लो पानी के, पानीको बहाव त ठुलो छ के यो, कहाँबाट झरेको होला है। दामी। ल माथि गएर हेरौँ है त। ल फाइनली आइपुगेँ त। अति ठुलो आवाज गरेर झर्दो रहेछ यो झरना त, बबालै। खै यहाँसम्म पानीको छिटाहरू आउँदो रहेछ। बबाल, कति बबाल। होइ होइ होइ। दामी, यति दामी छ कि यहाँसम्म त्यो फोहोराले हानिरहेछ। अति बवाल छ, अति बवाल। ल चेक गर्नुहोस्। ओइ माथि जान्छु, त्यहाँ माथि एउटा भिडियो गरेर देखाउँछु है त। अति बवाल। ल चेक गर्नुहोस् है, चेक गर्नु, दामी। यस्तो ओभर स्पिड माथिबाट झरेर तल चाहिँ भुइँमा ठोकिँदो रहेछ, यस्तो बेसरी ठोकिँदो रहेछ है। यसको बाफहरू उडिरहेछ, आम्मामामामा, ठेकी नसक्ने खालको उडिरहेछ बाफ चाहिँ। पारिपट्टि छुट्टै छ, त्यो माथि कहाँ हो कहाँ माथिबाट आउँदो रहेछ। अति बवाल, यस्तो डेन्जर। अति बवाल, अति बवाल। आम्मामामा, पानी नै परे जस्तो के। Danger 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 danger, यस्तो डेन्जर हान्दो रहेछ माथिबाट। आम्मामामामा। बल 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 बल, कहाँ हो कहाँ। दामी छ। यता चाहिँ झन् ठुलो झरिरहेछ, यो चाहिँ फरक फरक ठाउँबाट झर्दो रहेछ क्या। कति बवाल छ यहाँ पनि, कति बवाल। पनि लागेर आउँदैछ है त। यस्तो बवाल देखिरहेछ, दामी। यस्तो दामी छ है त। मिठो जाडो हुन थाल्यो अब चाहिँ। माथि अजङ्गको डाँडा छ, यहाँसम्म त्यहाँको फोहोर आइरहेछ पानीको। अति बवाल देख्दो रहेछ यहाँ त, झन् स्टनिङ क्या, यस्तो मिठो राम्रो देख्दो रहेछ यहाँ माथि सिँढीबाट चाहिँ। यहाँबाट चाहिँ फोटो भिडियो पनि राम्रो आउँदो रहेछ क्या, पारीको पनि आउँदो रहेछ, उतापट्टिको पनि। अनि यो झरना चाहिँ पूर्ण रूपमा आउँदो रहेछ। अति मन पर्यो यहाँबाट चाहिँ। म उ त्यो ढुङ्गामा गएर पनि बस्छु है त।
ल अब चाहिँ यो ब्लाङ्जे झरनालाई छोडेर अब चाहिँ फर्किँदैछु। भिडियो के कस्तो लाग्यो? झरना चाहिँ एकदम राम्रो छ। तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने चाहिँ आउनुहोस्। फुल भिडियोमा डिटेलहरू छ के कसरी आउन सकिन्छ, भिडियो मार्फत आउन सक्नुहुन्छ है त। भिडियो झरना चाहिँ एकदम राम्रो छ। म चाहिँ झर्छु है त। तपाईँहरूले चाहिँ खाजा पानीहरू चाहिँ केही नलिई आए पनि हुन्छ। यो ब्लाङ्जे झरना आउँदा चाहिँ झरनादेखि ठिक तल केही तल मात्रै दुईवटा खाजा घर छ। म जाँदा चाहिँ एउटा खाजा घर चाहिँ खुल्ला थियो। झरनाको नाम चाहिँ ब्लाङ्जे झरना भयो। अनि यो ठाउँको नाम चाहिँ साेल्सिङ भयो। म चाहिँ अब यो खाजा घरमा चाहिँ केही खानेकुराहरू खान्छु अनि मात्र फर्किन्छु। तपाईँहरू पनि आउनुभयो भने चाहिँ खाजा पानीहरूको चाहिँ चिन्ता नगर्नु भए हुन्छ। यहाँनिर दुईवटा पसल छ। म जाँदा चाहिँ ठ्याक्कै एउटा खुलेको थियो। म आएको चाहिँ तलबाट हो। यहाँनिर चाहिँ खाजा खाएर चाहिँ फर्किन्छु है त।
भोक लाग्यो अब चाहिँ। अनि सुरुमा चाहिँ यो कुकिज र कालो चिया खान लागेको, अनि चटपटी पनि बन्दो रहेछ, लोकल चटपटी ट्राई गर्न मन लाग्यो अक्कबरे खोर्सानी राखेर। ल म चाहिँ चिया बिस्कुट सुरु गरेँ है त। त्यो चाउचाउ भेज हो, अनि चना, अकबरे खोर्सानी, अदुवाको पेस्ट रहेछ, अति दामी के। यस्तै अकबरे खोर्सानी दामी छ। यस्तो भएर आएको है। अहिले चाहिँ म यहाँनिर खाजा खाँदैछु। झरना त्यहीँ छ नजिकै, त्यहाँ माथिबाट पनि बगिरहेछ। त्यहाँ माथिबाट जङ्गलको भिरबाट एउटा बगिरहेछ यहाँ तल, यहाँ तलसम्म। यहाँ चाहिँ खाजा घर छ, दुईवटा छ। अनि म आएको बाटो चाहिँ त्यो भयो, खालि त्यहाँबाट जाने हो। यहाँ पर त्यो अघिको स्कुल भएको ठाउँ चाहिँ यो हो, यहाँ पुगेर ओह्रालो जानुपर्ने हो। अनि म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। यहाँ मैले खाजा खाँदै गर्दाखेरि ट्याक्कै देखाइदिएँ क्या, यस्तो राम्रो यहाँनिर के वाइल्ड हनी क्या। आम्मा हेर्नु त ल, तप तप चुहेला जस्तो छ कि मह भएको रहेछ क्या। ओ यो कति धेरै रहेछ क्या। तर यो चाहिँ अब यो काट्न दिँदैन अरे क्या यहाँ चाहिँ, यहाँको समितिले होइन, यहाँ वनको समिति होला, यहाँको अब संरक्षण समिति होला, नदिने रहेछ कि यहाँ काट्नलाई। न त्यहाँ सोधेको थिएँ मैले, अति बवाल क्या आमामामा।
झरना पनि गइसक्यो अनि खाजाहरू पनि खाएँ। अब यहाँबाट चाहिँ म निस्कन्छु। अब मेरो गन्तव्य भनेको चाहिँ यहीँ हेलम्बुमा रहेको एउटा ग्रेट ट्रेल रहेछ। यहाँबाट चाहिँ ठ्याक्कै पारी यो खोला तरेर चाहिँ, यो झरनाबाट आएको पानी तरेर चाहिँ सानो एउटा काठको पुल छ, त्यो पुल तरेर चाहिँ पारी पारी गएर चाहिँ उता त्यो ट्रेल भएकोतिर जान्छु। भिडियोहरूलाई हेर्दै गर्नु है त।
मौरीको चाखाहरू छ यहाँ चाहिँ। यो चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मौरी भिरमौरीहरू काट्न नपाइने रहेछ कि। दामी छ है, कति धेरै छ, भिरालो जमिनमा माथि छ कि। ल यहाँबाट चाहिँ निस्किन्छु है त अब। ल अब म चाहिँ यहाँबाट हिँडेँ है त। यो काठको पुल तरेर जानुपर्ने छ। कस्तो अप्ठ्यारो छ नि त यो पुल है, तर अब तर्न त पर्यो। यो तरिसकेपछि फेरि उता त बाटो अच्छा छ अरे नि त है। इस, दामी रहेछ कि